नमस्कार, corporatenepal.com द्वारा सञ्चालित यो कार्यक्रम कर्पोरेट नेपाल। कर्पोरेट नेपाल कार्यक्रम तपाई प्रत्येक हप्ता यसै समय र शनिबार बिहान 10:30 मा हेर्न सक्नुहुन्छ। आज हामी नेपालको अर्थतन्त्रमा घरेलु तथा साना उद्योगको भूमिकाको विषयमा केन्द्रित रहेर यो छलफल संवादमा जोड्दैछौँ। घरेलु तथा साना उद्योगको नेपालको कुल ग्रास्त उत्पादनमा ठुलो उद्योगहरूको भन्दा निकै ठुलो हिस्सेदारी छ, साझेदारी छ र हाम्रो भूमिका छ भनेर घरेलु तथा साना उद्योग व्यवसायीहरूले भनिरहनु भएको छ। यो विषय आज हामीले उठान गर्दैछौँ तथा घरेलु तथा साना उद्योग सञ्चालनार्थ कस्ता खालका नीतिगत, कानुनी, संरचनागत व्यवधानहरू छन् अथवा सहजताहरू छन्, यो विषय पनि आजको छलफलको विषय रहनेछ। र यो सँगसँगै घरेलु तथा साना उद्योगमा यो मुलुककोमा रोजगारी र स्वरोजगारी उत्पादनका लागि यसको महत्त्वपूर्ण भूमिका पनि छ। यसलाई राज्यले, सरकारले कसरी संरक्षण प्रवर्धन गर्न आवश्यक छ, यो पनि अहिलेको जल्दो बल्दो बहसको विषय हो। यिनै परिदृश्यमा केन्द्रित रहेर आजको बहस केन्द्रित हुनेछ र हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष श्यामप्रसाद गिरी, जो भर्खरै निर्वाचित हुनुभएको छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सबैभन्दा पहिले त बधाई छ कर्पोरेट नेपाल टिमको तर्फबाट।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई, यहाँहरूको सहयोग रह्यो। यसको लागि
कसरी सम्भव भयो सर्वसम्मत रूपमा निर्वाचित हुन?
यसको एउटा हाम्रो लामो पृष्ठभूमि छ। हामी निकै लामो समयदेखि काम गरेर आएका साथीहरू त्यहाँ छौँ र अलिकति हाम्रा सहमति असहमति जे रहे पनि यो क्षेत्र अलि ओझेलमा परिरहेको सन्दर्भमा हामी यसलाई अझ अगाडि कसरी लिएर आउने भनेर छलफल गऱ्यौँ र हामी बिचमा यो पटक कमिटीमा पनि चाहिँ सहमति गरेर हाम्रा समस्या समाधानका लागि सामूहिक रूपमा जाने।
आफू आफू बीचको सहमति हो कि दबाब थियो कसैकोमा?
यो होइन, यो हाम्रो एकदमै नितान्त रूपमा चाहिँ आफू आफू बिचको सहमति हो।
एउटा यस्तो खालको संस्थाको चुनावमा पार्टीको उपल्लो मातृ पार्टीको कृपा पनि आवश्यक देखियो, होइन? देखिन्छ। त्यसको प्रभाव कति रह्यो?
देखिने गर्छ, तर हाम्रोमा चाहिँ कस्तो रह्यो भनेदेखि यहाँलाई यो विषयमा के भनौँ म भनेदेखि हामीलाई मातृ पार्टीको थोरै चासो सरकारहरू रह्यो, तर हाम्रो आवश्यकता चाहिँ मातृ पार्टीको चासो सरकारभन्दा पनि बढी हामीले आत्मसात गऱ्यौँ र हाम्रो आफ्नो चासोलाई, आफ्नो सरोकारलाई बढी प्राथमिकतामा राखेको हुनाले मातृ पार्टीको भूमिकाहरूलाई हामीले तपाईँको त्यसरी नै चाहिँ कन्भिन्स गर्न कोसिस गऱ्यौँ र त्यसरी नै चाहिँ सहमति ल्याउन सकियो।
के भनेर तपाईँलाई निर्विरोध निर्वाचित गराउनु भयो साथीहरूले?
मूलत अब यसको दुईवटा पृष्ठभूमि छ। एउटा चाहिँ म लामो समयदेखि यही क्षेत्रमा काम गर्दै आएको हुँ, सचिव, दुई कार्यकाल महासचिव, त्यसपछि वरिष्ठ उपाध्यक्ष हुँदै आएको हुनाले स्वाभाविक रूपमा जिल्लामा सम्बन्धको हिसाबले म बलियो थिएँ अरूभन्दा, त्यसले पनि एउटा काम गर्यो भने दोस्रो कुरो चाहिँ अब कामकै हिसाबले पनि म अलिकति क्रियाशील भएको कारणले गर्दा साथीहरूले चाहिँ ठिक छ तपाईँले एकचोटि नेतृत्व लिनुहोस् भन्ने सहमति पनि गर्नुभयो।
उपाध्यक्ष हो।
त्यसरी दुईवटा पक्षबाट यसले चाहिँ तपाईँको सहमतिय रूपमा जान हामी सक्यौँ।
केही आलोचनाहरू तपाईँकै विषयमा व्यक्तिगत हिसाबले पनि सुन्ने गरिन्थ्यो, निकै गफ गर्ने, बाहिर बाहिर मात्र सैर गर्ने, घुम्ने, पार्टीमा एक आफ्नो संस्थामा चाहिँ त्यति ठुलो योगदान चाहिँ नभएको भनेर पनि आरोप लाग्ने गरेको छ। तपाईँले सुन्नुभएको छ यस्ता आरोपहरू?
मैले पनि सुन्ने गरेको छु, तर वास्तवमा त्यस्तो होइन कुरो। र यो घरेलु तथा साना उद्योगको आन्दोलनमा पछिल्लो कालमा सबैभन्दा डेडिकेटेड मान्छेमध्ये एकजना म पनि हुँ भन्ने मैले आफूले बुझेको छु र त्यसै गरी जिल्लाका साथीहरूले, खास गरी जिल्लाका साथीहरूले त्यसरी नै लिने गर्नुहुन्छ। त्यही पृष्ठभूमिमा नै मेरो उम्मेदवारी बलियो पनि बन्न पुगेको हो।
विश्वास छ सबै साथीहरूलाई गोलबद्ध गरेर अगाडि बढ्छु?
एकदमै एकदमै विश्वास छ र वास्तवमा गोलबद्ध गरेर नै अगाडि बढ्ने प्रयोजनकै लागि हामी सर्वसहमतमा आएका हौँ।
अब अलिकति घरेलु तथा साना उद्योगको वर्तमानको अवस्था चाहिँ कस्तो छ भन्ने विषयमा म केन्द्रित हुन्छु। कस्तो छ घरेलु तथा साना उद्योगको अवस्था अहिले? कति सन्तुष्ट हुनुहुन्छ, कति असन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट हुनुहुन्छ के के कारणले, असन्तुष्ट हुनुहुन्छ के के कारणले?
घरेलु तथा साना उद्योग सिङ्गो क्षेत्र हेर्ने हो भने वास्तवमा यो तपाईँको चाहिँ निकै अप्ठ्यारोबाट गुज्रिरहेको अवस्थामा छ। त्यसमा लघु उद्यमहरू पनि पर्छन्। झन्डै 5 लाख परिवार लघु उद्यममा संलग्न छ र आजसम्मको तथ्याङ्क हेर्दाखेरि 3,20,000 उद्योगहरू दर्ता भएको देखिन्छ, तर पछिल्लो नवीकृत सङ्ख्या हेर्दाखेरि 1,92,650 को सङ्ख्या मात्रै नवीकृत भएको छ। भनेपछि 3,20,000 र 1,92,650 को अन्तरमा रहेका उद्योगहरू या त बन्द छन् या त चाहिँ तपाईँको तिनीहरू चाहिँ रुग्ण भएर चल्न सकेका छैनन्। यो एउटा परिप्रेक्ष्य छ।
अर्को 1,92,000 उद्योगको पनि कुरो गर्नु पर्दाखेरि धेरैजसो उद्योगहरू चाहिँ नचलिरहेको अवस्थामा छन् र कतिपय चाहिँ त रुग्ण भएर बन्द नै अवस्थामा छन्। तथ्याङ्कगत कुरै गर्नु पर्दाखेरि यो 1,92,000 मध्ये पनि चाहिँ आधा जसो उद्योगहरू चाहिँ सञ्चालनमा छैनन् अहिले। त्यसैले यो परिस्थिति वास्तवमा अप्ठ्यारो
यो चाहिँ भूकम्प नाकाबन्दीले सिर्जना गरेको अवस्थाबाट यो धराशायी नाजुक भएको यत्रा उद्योगहरू अथवा पहिलेदेखि?
यसको पृष्ठभूमि पहिलेदेखि नै पनि हो, तर यो नाकाबन्दी र भूकम्प पछाडि चाहिँ झन् धेरै चाहिँ तपाईँको यो समस्या जटिल बनेर आएको छ र अहिले अब हामी अनुमान गरिरहेका छौँ 80,000को हाराहारीमा मात्रै उद्योगहरू सञ्चालित छन्। ती चाहिँ फेरि ठुला उद्योग भन्नाले फेरि हामीले करिडोरमा ठुल्ठुला चिम्नीबाट धुवाँ निकाल्ने मात्रै बुझ्छौँ, त्यसो होइन। ससाना उद्योगहरू पनि घर घरमा सञ्चालित छन् र ती घर घरमा सञ्चालित जुन उद्योगहरू छन् तिनीहरू चाहिँ धेरै नै प्रभावित भए भूकम्प र नाकाबन्दीको कारणले, त्यसैले अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेका छन्।
अब यसलाई उकास्न तपाईँको नेतृत्वले कस्तो भूमिका खेल्छ, के के गर्छु भन्नुभएको छ चुनावमा प्रतिस्पर्धामा जाँदै गर्दाखेरि र तपाईँका एजेन्डाहरू सुनेर सर्वसम्मत रूपमा तपाईँलाई निर्वाचित गराए?
निश्चय रूपमा अब यसमा दुईटा पक्ष हुन्छ। हाम्रो महासङ्घको संरचना भनेकै लघु घरेलु तथा साना उद्योगीहरूलाई चाहिँ नेतृत्व प्रदान गर्ने छाता संस्थाको रूपमा काम गर्ने हो र छाता संस्थाको रूपमा काम गरिरहँदा हामीले गर्ने काम भनेको चाहिँ पहिलो काम भनेको नीतिगत र कार्यक्रमिक एडभोकेसी नै हो। अर्थात् लघु घरेलु तथा साना उद्यमीहरूको चासो र सरोकार लिएर सरकारसँग वार्ता गर्ने, छलफल गर्ने र उपयुक्त नीति निर्माणमा काम गर्ने पहिलो काम हाम्रो यही हो। हामी आफै पनि उद्योगी हौँ, हामी आफ्नो उद्योग सञ्चालन गरेर त्यसपछि उब्रेको समय महासङ्घमा दिने गर्छौँ। त त्यो हामीले दिएको समय चाहिँ प्रतिफलमूलक होस् भन्ने हाम्रो प्रयास प्रयत्न रहन्छ। त त्यो कति बेला रहन्छ त भन्दाखेरि हामीले आफ्नो उद्योगमा के समस्या भोगिरहेका छौँ, त्यो समस्याबाट मुक्त हुनलाई हामीले के के गर्नुपर्छ, नीतिगत रूपमा के, कार्यक्रमिक रूपमा के, यी विषयहरू हामी सरकारसँग पुर्याउँछौँ र त्यसैलाई हामी छलफलको विषय बनाउँदै नयाँ नीति निर्माणमा चाहिँ सहयोग पुर्याउँछौँ सरकारलाई। भनेदेखि कतिपय बेलामा सरकारसँग हाम्रा असहमतिहरू हुन्छन्, असहमति भएको बेला हामी दबाब सृजना गर्छौँ, कहिलेकाहीँ आन्दोलनै गर्नुपर्ने स्थिति पनि हुनसक्छ। यसरी हामी अगाडि बढ्छौँ र मैले नेतृत्व सम्हाल्ने बाचा गरिरहेको बेला पहिलो प्रस्तावै मेरो पहिलो चाहिँ एजेन्डा भनेकै उपयुक्त नीति निर्माणमा सहयोग पुर्याउने सरकारलाई र उपयुक्त कार्यक्रमको माध्यमबाट लघु घरेलु तथा साना उद्योगीहरूलाई अहिलेको स्थितिबाट उकास्न सहयोग पुर्याउने हो।
ठिक छ, उपयुक्त भन्ने शब्द आयो। नीतिगत हिसाबले र कार्यक्रमिक हिसाबले चाहिँ म अगाडि बढ्छु अथवा जे जे आवश्यकता छ त्यो अनुसारको वातावरणमा सृजना गर्ने गरी प्रतिबद्ध भएर अगाडि बढ्दैछु भन्ने हिसाबले मैले कन्भिन्स गरेको छु भन्नुभयो नि। नीतिगत हिसाबले चाहिँ के के सुधार आवश्यक छ, कस्तो नीति बन्न जरुरी छ, सरकारलाई तपाईँले कसरी सुझाव दिइरहनु भएको छ र सरकारले तपाईँहरूको सुझावलाई लिएर कस्तो नीति बनाउँदैछ र बनाइदियोस् भन्ने चाहनुहुन्छ?
यसको पृष्ठभूमि के छ भने हामीले 2067 सालमा एउटा औद्योगिक नीति 2067 जारी गऱ्यौँ र म यहाँलाई के स्मरण गराउन चाहन्छु भनेदेखि त्यो 2067को औद्योगिक नीति निर्माण गरिरहँदाखेरि नेपाल घरेलु तथा साना उद्योग महासङ्घका 5 जना मान्छे हामी त्यहाँ थियौँ त्यो नीति निर्माणको कार्यदलमा।
त्यो सदस्यमा, कार्यदलको सदस्यमा
र त्यो नीति चाहिँ म एकदम ठोकुवाका साथ भन्छु, त्यो हाम्रो पहल हाम्रो प्रयत्नमा बनेको नीति हो। सरकारले त्यति बेला सकारात्मक ढङ्गले लिदियो र त्यो नीति बन्न सक्यो। त्यो अहिलेसम्मकै अत्यन्तै प्रगतिशील नीति छ, तर लागू गर्नलाई त्यो आफै नीति लागू हुँदैन। लागू गर्नलाई चाहिँ औद्योगिक व्यवसाय ऐन चाहिन्छ। त्यति बेलादेखि हामी त्यो नीति अनुरूपको औद्योगिक व्यवसाय ऐन चाहिन्छ भनेर लागिरहेका छौँ, तर औद्योगिक व्यवसाय ऐन अहिलेसम्म बन्न सकेको छैन। र जुन प्रस्तावित औद्योगिक व्यवसाय ऐन छ अहिले जुन संसदमा पेश भएको छ, संसदको समितिमा छलफलको क्रममा छ, त्यो औद्योगिक व्यवसाय ऐन पनि चाहिँ त्यो प्रस्तावित औद्योगिक नीति अनुसारको छैन। हामी त्यसलाई पनि चाहिँ अझै सच्याउनु पर्छ भनेर सरकारसँग लबिङ गरिरहेका छौँ र त्यसमा खास गरी लघु घरेलु तथा साना उद्योगहरूको लागि छुट्टै व्यवस्था गरिएको छ। यसको चाहिँ प्रगतिशील पक्ष भनेकै हामीले यही कुरो हो कि अहिलेसम्म अरबौँको उद्योग र चाहिँ 2 लाख लगानी गरेर गर्ने उद्योगलाई एउटै नजरियाले हेर्ने जुन राज्यको के अरे पृष्ठभूमि छ, त्यो पृष्ठभूमिबाट पृथक बनाउन खोजेको हो। र
भनेको नीतिमा चाहिँ अलग्गै दृष्टिकोणले हेर्न खोजियो, अलग्गै विषयमा राखियो घरेलु तथा साना उद्योगलाई, तर ऐन कानुनमा चाहिँ राख्न खोजिएन हो।
कतिपय संरचनात्मकगत व्यवस्थाहरू र कतिपय कार्यक्रमिक व्यवस्थाहरू जुन नीतिमा छन् त्यो औद्योगिक व्यवसाय ऐनमा चाहिँ समेट्न कन्जुसाइ गरिएको छ। नीतिले प्रवर्धनात्मक सोचहरू राखेको छ भने प्रस्तावित औद्योगिक व्यवसाय ऐनले चाहिँ अलिक बढी नियमनको कुरोलाई अगाडि सारेको छ। तथापि अब अझै केही सुधार भएका छन्, त्योभन्दा अघिल्लो दिन परिच्छेदभन्दा अहिले केही सुधार भएका छन्, तर हामीले सोचे जस्तो सुधार हुन अझ अहिले पनि सकेको छैन। अब हामी अब हाम्रा चाहिँ यहाँले अस्ति हाम्रो महासङ्घको महाधिवेशनको उद्घाटनको सत्रमा हेर्नुभयो, 7 जना चाहिँ के अरे माननीय सदस्यज्यूहरू हाम्रो महासङ्घको केन्द्रीय समितिमा काम गरेर जानुभएका चाहिँ सभासदज्यूहरू हुनुहुन्छ। उहाँहरू मार्फतबाट हामी यसलाई बहसको विषय बनाउँछौँ।
नीतिगत हिसाबले यसलाई सुधार गर्दै जाने पक्षमा त यो यहाँहरूको प्रतिबद्धता भनाइ आयो। अब कार्यक्रमिक हिसाबले चाहिँ के गर्नुहुन्छ?
कार्यक्रमिक हिसाबले हामीले दुई तिनवटा कुरालाई जोडिदिएका छौँ। एउटा कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भनेदेखि भूकम्प र नाकाबन्दी पछाडि हाम्रो आन्तरिक बजार सङ्कुचित भएको छ, जनताको क्रय शक्ति घटेको छ, उपभोक्ताको क्रय शक्ति घटेको छ र बजारमा जुन जति हाम्रो सामान उत्पादन हुन्थ्यो त्यसको जुन खरिद हुन्थ्यो त्यो खरिदको मात्रा घटेको छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ हाम्रो उत्पादनकै मात्रा पनि घटेको छ। अब यो सङ्कुचित बजारलाई फैलाउने होइन भने, फैलाउन सकिएन भनेदेखि, आन्तरिक बजारलाई फैलाउन सकिएन भने यसले हाम्रो चाहिँ तपाईँको खास गरी लघु घरेलु तथा साना उद्योगको उत्पादनमा ठुलो असर पुर्याउँछ। यसैलाई मध्यनजर गर्दै हामी लामो समयदेखि सरकारसँग चाहिँ बहस पैरवी गरिआएका छौँ र यसै क्रममा हामीले एउटा स्वदेशी वस्तु खरिद निर्देशिका भनेर निर्देशिका जारी गरेका छौँ, जुन निर्देशिकाले सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगको चाहिँ नीति अगाडि सारेको छ। हाम्रा देशमा उत्पादन भएका चाहिँ वस्तुहरू यदि सार्वजनिक निकाय, सरकारी निकायहरूलाई आवश्यक छ भनेदेखि 15% महँगो पर्यो भने पनि स्वदेशी वस्तु नै खरिद गर्नुपर्ने भन्ने चाहिँ त्यो नीतिमा व्यवस्था छ, त्यो निर्देशिकामा व्यवस्था छ।
त्यस्तै नीति निर्देशिका यो 15% सम्म महँगो भए पनि स्वदेशी वस्तु प्रयोग गर्ने भनेर पनि आएको थियो नीति।
हो, यही हो, यही
त्यसबाट लाभ लिन नसक्नु चाहिँ तपाईँहरूको विडम्बना हो अथवा त्यसलाई त्यो नीतिलाई राम्रो तरिकाले कार्यान्वयन गर्न नसकिएको हो अथवा यस्ता वस्तुहरूको बिक्री केन्द्र खोल्ने भनेर तपाईँहरू पनि लागिरहनु भएको थियो, त्यो खोल्न नसकिएको हो, किन लागू हुन सकेन यो चिज?
ठिकै, तपाईँ एक्ज्याक्टली तपाईँ त्यही विषयमा आउनुभयो। कुरो के छ भनेदेखि तपाईँको यो निर्देशिका चाहिँ अघिल्लो मन्त्रीमण्डलको पालामा जारी भयो र लागू गर्ने क्रमकै सिलसिला सुरु हुँदै थियो, भूकम्प आयो, त्यसपछि नाकाबन्दीका कुराहरू आए।
हो।
नाकाबन्दीका कुराहरू आइसकेपछि यो यसलाई लागू गर्ने कुरो भन्दा पनि मान्छेको ज्यान बचाउन नै आफ्नै चाहिँ तपाईँको चाहिँ केन्द्रित हुन थाल्यो र त्यसलाई हामीले चाहिँ इस्युको रूपमा उठाउन सकेनौँ। तर अब अलिकति केही सहज परिस्थिति सिर्जना भएको छ। यो सिर्जना भएको सहज परिस्थितिमा हामी महासङ्घमा पनि नयाँ नेतृत्व आएका छौँ र हाम्रो पहिलो प्रयास भनेकै यो निर्देशिका जिल्ला जिल्लामा लागू गराउने हो। र यो निर्देशिकामा स्पष्ट के व्यवस्था छ भने केन्द्रमा केन्द्रीय अनुगमन समिति छ र जिल्लामा जिल्ला अनुगमन समिति छ। जुन निकायले, जुन कार्यालयले चाहिँ स्वदेशी वस्तु खरिद गर्छ, बढी खरिद गर्छ, त्यसलाई पुरस्कार गर्ने व्यवस्था पनि छ र जुन कार्यालयले खरिद गर्दैन त्यो प्रति रिलक्टेन्ट छ अथवा त्यसलाई चाहिँ सहयोग पुर्याउँदैन, त्यसलाई चाहिँ कारवाही गर्ने व्यवस्था पनि छ।
यो सबै सरकारी कार्यालयको हकमा हो।
यो सार्वजनिक निकाय भन्नाले सरकारी कार्यालय नै भएर अब सार्वजनिक सरोकारका सबै विषयहरू भए यी यसमा हामी लागू गराउने चाहिँ प्रयासमा छौँ र यो आगामी वर्ष हाम्रो कार्यक्रमको सबैभन्दा पहिलो एजेन्डा भनेकै सार्वजनिक निकायमा स्वदेशी वस्तुको खरिदलाई बढावा दिने हो।
र यत्रो चिज तपाईँले प्लान गर्नुभएको छ यो घरेलु तथा साना उद्योगको वृद्धि विकासका लागि यो यो गर्छु भनेर नीतिगत हिसाबले, कार्यक्रमिक हिसाबले वरिष्ठ उपाध्यक्ष हुँदा र अघिल्लो अघिल्लो कार्यकालमा चाहिँ किन गर्न सकिएन भन्ने प्रश्नको साथमा म आउँछु। एकैछिन ब्रेक लिन्छु, ब्रेकपछि फेरि आउनेछु।
हस्, धन्यवाद।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
यो थियो विश्राम र विश्रामपछि पुनः स्वागत छ। हामी कार्यक्रम कर्पोरेट नेपालमा छौँ र आजको कार्यक्रममा हामी घरेलु तथा साना उद्योगको वर्तमानको अवस्था र यसलाई व्यवस्थित विकसित गर्नको लागि के के कुरा आवश्यक छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र हामीसँग हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष श्यामप्रसाद गिरीज्यू। यहाँलाई हार्दिक स्वागत छ फेरि पनि।
हस्, धन्यवाद।
मेरो ब्रेक अघिको जुन प्रश्न थियो त्यसलाई नै म दोहोऱ्याउन चाहन्छु कि अघिल्लो कार्यकालमा यत्रा सपनाहरू जे बोकेर तपाईँहरू अगाडि बढिरहनु भएको छ, किन गर्न सकिएन? तपाईँ पनि वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि विभिन्न पदमा बसेर यहाँले जिम्मेवारी सम्हालिसक्नु भएको छ। अब चाहिँ कसरी सक्छु भन्ने आत्मबल र आत्मविश्वास छ?
दुईटा कुरो, एउटा कुरो त के हो भने हामी त्यति बेला पनि चुप लाएर बसेका थिएनौँ। यहाँलाई भन्यौँ 2067मा औद्योगिक नीति जारी गऱ्यौँ, घरेलु महासङ्घकै पहल र प्रयत्न भएको हो। र औद्योगिक व्यवसाय ऐन जुन ड्राफ्ट भएको छ त्यो कन्जर्भेटिभ थियो, त्यसले तपाईँको चाहिँ के अरे नीतिलाई रिफ्लेक्ट गरिरहेको थिएन, त्यसलाई सच्याउने काम पनि हामीले नै गऱ्यौँ। हामी चुप लाएर बसेका थिएनौँ। र यो जुन यो स्वदेशी वस्तु खरिद निर्देशिका जारी गर्ने कुरो गऱ्यौँ, त्यति बेला चाहिँ तत्कालीन उद्योग मन्त्री अष्टलक्ष्मी शाक्यको पालादेखि हामीले पहल प्रयत्न गरेका हौँ। र बाई the way म एउटा प्रसङ्ग जोड्न पर्ने चाहिँ तपाईँलाई चाहिँ मलाई आवश्यकता महसुस गरेँ। त्यति बेला म घरेलु तथा साना उद्योग विकास समितिको कार्यकारी निर्देशक थिएँ। त्यो कार्यकारी निर्देशक सरकारी पदमा रहँदा नै हामीले के अनुमान गऱ्यौँ, महसुस गऱ्यौँ भनेदेखि स्वदेशी वस्तु खरिद निर्देशिका यदि जारी नगर्ने हो भनेदेखि हामीले तपाईँको चाहिँ आन्तरिक बजार चाहिँ विस्तार गर्न सक्दैनौँ र धेरैजसो तपाईँको आयातित वस्तुमा चाहिँ सार्वजनिक निकायहरू पनि चाहिँ निर्भर रहेका छन्। र हामी एउटा टोली चाहिँ अमेरिकाको भ्रमणमा गयौँ र त्यहाँनिर विभिन्न चाहिँ के अरे संस्थाहरूसँग, विभिन्न चाहिँ इन्स्टिट्युटहरूसँग वार्ता हुँदाखेरि के थाहा पाएँ भनेदेखि अमेरिकाको नाम के अरे आर्मीले 80% भन्दा बढी सामान चाहिँ अमेरिकन सामान नै किन्नुपर्ने व्यवस्था रहेछ। त्यसो भए अमेरिकन आर्मीले चाहिँ 80% सामान चाहिँ डब्लुटिओको सबैभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ के अरे राष्ट्र, सदस्य राष्ट्र, उसले चाहिँ आफ्नो प्रोटेक्सन गर्न सक्छ र नेपाल जस्तो चाहिँ अति कम विकसित राष्ट्रले प्रोटेक्सन गर्न सक्दैन, यसले गर्नुपर्छ भन्ने मान्यताको साथ हामीले यो विषय अगाडि बढाएको र त्यही लगातार निरन्तरको प्रयत्नपछि मात्रै यो निर्देशिका जारी भएको हो।
सदस्य
म आफै यो निर्देशिका जारी के अरे निर्देशिका ड्राफ्ट गर्ने कमिटीमा 10औँचोटि बैठकमा बसेको छु। त्यसैले हामीले हिजो केही पनि गरेनौँ होइन, कोसेली घर 13वटा बनेका छन् भन्यौँ, त्यो कोसेली घर 13वटा बनाउनलाई पनि हामीलाई ढुङ्गाबाट चाहिँ तेल निकाल्नु जस्तै पहल प्रयत्न गर्नु परेको गाह्रो थियो। त्यसैले हामी हिजो पनि गरिरहेका थियौँ, तर आज हामी के अरे एजेन्डागत रूपमा के अरे प्रष्ट छौँ, हामीले के के गर्नुपर्छ भन्ने कुरोमा छौँ, एउटा बिन्दुमा आइपुग्यौँ। त्यो हिजोकै कार्य समितिका हिजोकै चाहिँ अग्रजहरूको चाहिँ यो पहल प्रयत्नको फल हो। म पनि त्यसमा एउटा हिस्साको रूपमा सामेल थिएँ। त्यसैले अब आगामी दिन
जे गर्न खोजिएको थियो विगतमा त्यही दिशामा चाहिँ अगाडि बढ्ने हो तपाईँको नेतृत्व पनि।
बढ्ने हो। हजुर, एकदमै हामी हिजो जे कुरोको लागि पहल प्रयत्न गरिरहेका थियौँ त्यसलाई अब मूर्त रूप दिनलाई बढ्ने हो अगाडि।
अब बजेटको विषयमा म अलिकति केन्द्रित हुन चाहन्छु। बजेट आयो 73-74 को, सबैजना उत्साहित छन् भन्ने खालको धारणाहरू सुनिएको छ। तपाईँहरू चाहिँ कति उत्साहित हुनुहुन्छ बजेटबाट?
हामी पनि केही पक्षमा उत्साहित छौँ, हामी यसलाई चाहिँ क्रिटिकल्ली हेर्छौँ र केही प्रतिशत के अरे विषयमा हामी पनि उत्साहित छौँ। उदाहरणको लागि कृषिलाई आधुनिकीकरण गर्ने कुरो गरियो, यो एउटा वास्तवमा नवीनतम कुरो हो। नाम प्रधानमन्त्री चाहिँ आधुनिक कृषि आधुनिकीकरणको कार्यक्रम भनेर आओस् अथवा नाम कुनै अर्थ केही भनेर आओस्, अहिले बजारमा चाहिँ नामको विषयमा पनि चर्चा छ। हामीलाई नामसँग सरोकार भएन, कृषिलाई आधुनिकीकरण गर्ने भन्ने कुरो आयो। कृषि आधुनिकीकरण कसरी हुन्छ? लघु घरेलु तथा साना उद्योगको माध्यमबाट मात्रै कृषि आधुनिकीकरण हुन्छ। त्यसो भएदेखि यो कृषिको आधुनिकीकरणभित्र हामीले हाम्रो आफ्नो उद्योगको प्रवर्धनको सम्भावना देखेका छौँ, त्यहाँनिर हामी उत्साहित छौँ। त्यसै गरी अब त्यो के अरे बिमाका कुराहरू आएका छन्, पशु बिमाका कुराहरू आएका छन्, त्यसलाई राज्यले कम्पन्सेट गर्ने कुरा आएको छ, त्यो राम्रो पक्ष छ। पूर्वाधारमा चाहिँ ठुलो लगानी गर्ने कुरो आएको छ, त्यो राम्रो पक्ष छ। देशलाई चाहिँ लोड सेडिङ मुक्त बनाउने चाहिँ नारा आएको छ, त्यसलाई कार्यान्वयनको हदमा लान सकियो भने त्यो पनि राम्रो छ। त्यसै गरी हाम्रो प्रयासका कारणले गर्दाखेरि यो महिला उद्यमी विकास कोष भन्ने एउटा कोष छ, त्यो कोषमा 18 करोड रुपियाँ विनियोजन गरिएको छ। पहिलोचोटि यति ठुलो रकम विनियोजन गरिएको, भविष्यमा अझै बढी विनियोजन गर्दै जाने चाहिँ एउटा बाटो
बिना धितो सहुलियत ब्याजदर दिने महिला उद्योगी र उनीहरूले सञ्चालन गरेको परियोजनालाई भनेर भनिएको छ।
हो। 1 लाखदेखि 5 लाखसम्म बिना धितो चाहिँ कर्जा प्रवाह गर्ने महिला उद्यमीहरूको लागि भनेर यो बजेट हो। र यो बजेट पहिले 5 करोडको सीमामा थियो भने अहिले 18 करोड थपिएर आएको छ। यसले यो पनि एउटा स्वागतयोग्य कुरो
दलित समुदायको परम्परागत सिप र पेसालाई आधुनिकीकरण गरेर लैजाने भनेर भन्ने पनि छ।
हो, त्यो पनि छ। त्यसै गरी राष्ट्रपति महिला उत्थान कार्यक्रम भनेर पनि आएको छ। यी कुराहरू काहीँ न काहीँ लघु घरेलु तथा साना उद्योगसँग जोडिएका छन्, यसको राम्रो पक्ष हो। यसलाई हामी अत्यन्तै स्वागत गर्छौँ र यसमा चाहिँ सरकारको जुन दृष्टिकोण छ, सरकारका कार्यक्रम छन्, यसलाई कार्यान्वयन गर्न महासङ्घ तल तलसम्म चाहिँ सहकार्य गर्न एकदम तत्पर छ, एकदम हामी अग्रसर छौँ। यो कुरो हामीले चाहिँ हाम्रो चाहिँ के अरे बजेट प्रतिक्रिया मार्फत सरकारलाई व्यक्त गरिसकेका छौँ।
अब गुनासो के छ?
तर समस्या के छ भनेदेखि हामीले केही विषयहरू चाहिँ सरकारलाई सुझाएका थियौँ, जस्तो भूकम्पपछि नाकाबन्दी भयो र नाकाबन्दी पछि चाहिँ के भयो त भन्दाखेरि के अरे यो इन्धन आपूर्तिको असहज अवस्था भयो। इन्धन आपूर्तिको असहज अवस्थामा समस्या के रह्यो भनेदेखि हाम्रा चाहिँ लघु घरेलु साना उद्योगीका कुनै पनि मिल मेसिनहरू चलेन, किनभने हामी तेल पाउँदैनथ्यौँ। त्यसैले हामीले के प्रस्ताव गर्यौँ भने 5 किलोवाटसम्मको चाहिँ के अरे क्षमतामा चल्नुपर्ने उद्योगहरूलाई सोलर सिस्टम अल्टरनेटिभ इनर्जी प्रयोग गर्नलाई दिने, त्यसको लागि 50% सब्सिडी चाहिँ सरकारले दिने व्यवस्था गरौँ न त भनेर भन्यो, त्यो कहीँ पनि समाधान गरिएन। अनि लोड सेडिङ मुक्त हुने कुरो गर्ने, अनि अल्टरनेटिभ इनर्जीको प्रयोग गर्ने कुरो पनि गर्ने, अनि हामी आफै 50% लगानी गर्छौँ, तपाईँहरू 50% लगानी गरिदिनुहोस् न त भन्ने कुरो चाहिँ सरकारले सम्बोधन नगर्ने कुरोले हामीलाई निकै चित्त दुखाएको छ, एउटा कुरा। दोस्रो कुरो के छ भनेदेखि तपाईँलाई म एउटा पिक्चरमा लान्छु। अब म घरेलु तथा साना उद्योग विकास समितिको कार्यकारी निर्देशक भएर बसिसकेँ भनेर जानकारी दिइसकेँ मैले यहाँलाई। अहिले 75वटा जिल्लाका घरेलु तथा साना उद्योग कार्यालयको बजेट हेर्नुभयो भनेदेखि सरदर 50 लाख होला। सम्झना गर्नुहोस्, एउटा गाविसको बजेट 2 करोडभन्दा माथि हुन्छ। जिल्लाभरिको उद्योग प्रवर्धन गर्ने कार्यालयको बजेट 50 लाखको सरदरमा छ। त्यसमध्ये पनि 40 लाख प्लस चाहिँ तलब र भत्तामा जान्छ, बाँकी 10 लाख उद्योग प्रवर्धनमा जान्छ। अब कल्पना गर्नुहोस् कि 10 लाख बजेटले जिल्ला जिल्लामा 1,92,000 उद्योग छन् भनेर हामी भनिरहेछौँ, प्रवर्धन कहाँनिर गर्छौँ र कसरी उद्योग क्षेत्रको चाहिँ के अरे हामी उत्थान गर्छौँ र अनि कसरी हामी 6.5% आर्थिक वृद्धि हासिल गर्छौँ, प्रश्न यहाँनिर हो। त्यसैले हामीले के भनेका थियौँ भने यो क्षेत्रमा विशेष कार्यक्रमका साथ सम्बोधन गरौँ भनेर भनेका थियौँ।
होइन, सरकारले यो निर्यातजन्य उद्योगहरूलाई अनुदान सहुलियत दिने, करमा छुट दिने व्यवस्था पनि गरेकै छ। यहाँले अघि केही सकारात्मक बजेटले सम्बोधन गरेका सकारात्मक पक्षहरू पनि उठाइहाल्नुभयो। अब तपाईँहरू आफै भित्रको अस्वस्थ प्रतिस्पर्धा, गुणस्तरीय वस्तु उत्पादनमा चाहिँ हामी अझै पनि सक्षम नभइसकेको अवस्था हो कि नयाँ नयाँ प्रविधि र सिपहरूलाई अझै हामीले विकास गर्न नसकेको हो कि तपाईँहरूले आफूले आफूलाई फर्केर मूल्याङ्कन गर्नुभएको छ?
धेरै पटक, एक पटक होइन, हामीले धेरै पटक मूल्याङ्कन गरेका छौँ र हामी आफू पनि उद्योगी भएको हुनाले मेरो उद्योगका चाहिँ समस्या के हुन् र कसरी समाधान गर्नुपर्छ भन्ने हिसाबले पनि हरेक रात हामी सोचिरहेका हुन्छौँ। त्यसैले हामीले के गर्छौँ त भन्दाखेरि यो क्षेत्रको समस्याको बारेमा जानकारी जति हामीलाई छ त्यति सरकारलाई छैन, न अर्थशास्त्रीलाई छ, न तपाईँको चाहिँ कुनै बुद्धिजीवीहरूलाई छ, हामीलाई छ। हामीले भोगेका छौँ नि त। हामीले भोगेको हुनाले यसको उत्थान कसरी गर्नुहुन्छ भनेर हामी तर्क गर्छौँ, बहस गर्छौँ। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा के लिएर आयो भने म इन्ट्रेस्टिङ कुरो सुनाइदिन्छु तपाईँलाई। मौद्रिक नीतिमा के लिएर आयो भनेदेखि त्यो के अरे लघु साना उद्योगीहरूलाई, लघु उद्योगीलाई, घरेलु उद्योगीलाई पुनर्कर्जाको व्यवस्था गर्ने, 4% ब्याज दरमा पुनर्कर्जाको व्यवस्था गर्ने। तर सरकारकै बढी सामिप्य भएका ब्याङ्कहरूले, वाणिज्य ब्याङ्कले, कृषि विकास ब्याङ्कले, नेपाल ब्याङ्कले त्यो लागू गरिरहेका छैनन् अनि राष्ट्र ब्याङ्क पनि अनुगमन गरिरहेको छैन। अर्को कुरो तपाईँले भन्नुभयो निर्यातको कुरो, प्रवर्धनको कुरो गर्नुभयो। निर्यात प्रवर्धनको कुरो गर्नुपर्दाखेरि निर्यात प्रवर्धन कर्जा पनि 4%मा दिने भनिएको छ। यो गाउँ गाउँ ब्याङ्कहरूले लागू गरेका मात्रै छैन भने गाउँका उद्यमीहरूले पाएका छन्, प्रश्न यहाँनिर हो।
तर ब्याङ्कहरूले लागू गरेका छैनन् त्यसलाई।
तपाईँ के निर्यात गर्नुहुन्छ त भन्दाखेरि आखिरमा त्यहाँ उहाँ रोल्पामा बनेको अल्लोको कपडा निर्यात गरिरहनु भएको छ युरोपमा, त त्यो रोल्पामा अल्लोको कपडा बन्ने उद्यमीहरूले यो निर्यात कर्जा पाएका छन् कि छैनन्, प्रश्न यहाँनिर छ।
अनि त्यसमा त उनीहरू त्यो निर्यात कर्जा लिन आफू कति उत्सुक भएर गए भन्ने पनि होला नि त।
होइन,
तपाईँहरूले कसरी वातावरण बनाइदिनु भयो? ब्याङ्कको त एउटा नीति होला, ब्याङ्कले दिएन भने ब्याङ्कसँग प्रतिप्रश्न गर्नु जायज हुन्छ, तर तपाईँहरू कति जानुभयो त ब्याङ्कमा चाहिँ?
त्यो हाम्रो हो गर्नुपर्ने काम भनेकै यहीँनिर हो। एक्सेस, फाइनेन्सियल एक्सेस बढाउनु पर्यो। त्यो काम राज्यले गर्ने हो। त्यो घरेलु महासङ्घ अथवा चाहिँ उद्योग वाणिज्य महासङ्घले फाइनेन्सियल एक्सेस बढाउनलाई तपाईँको चाहिँ उद्यमीलाई रोल्पाबाट काठमाडौँ लिएर आउन सक्दैन, त्यहाँ पुग्नु पर्यो ब्याङ्क।
तपाईँसँग चाहिँ यो घरेलु विकास समितिमा रहँदाखेरिको अलिकति अनुभव र प्रशासनिक समस्या जटिलताहरू चाहिँ कस्ता हुन्छन् त काम गर्ने दौरानमा अलिकति अनुभव सुन्न चाहन्छु, कस्तो रह्यो अनुभव?
मुख्य कुरो अब हामी अत्यन्तै परम्परागत छौँ। मैले बुझेको कुरो भनेको म निजी क्षेत्रबाट सर्ट एकैचोटि त्यहाँ के अरे गएँ राजनीतिक नियुक्तिको हिसाबले, त्यहाँको संरचना बुझ्ने मलाई केही समय लाग्यो। तर मैले एउटा काम के गरेँ भनेदेखि हुन त म छोटो समय बसेँ, मेरो जाने बित्तिकै मैले चाहिँ एउटा कुरो के गरेँ भने त्यहाँ कर्मचारीहरूका विविध समस्याहरू रहेका रहेछन्। पहिलो प्रयास नै मेरो के रह्यो भनेदेखि तपाईँहरूका समस्या समाधान गर्छु र त्यसपछि तपाईँहरूले मलाई फुल्ली साथ दिनुपर्छ भनेर भनियो। उहाँहरूका समस्या भनेका चाहिँ तपाईँको सरुवा नभएका समस्या, बढुवा नभएका समस्या, धेरै वर्षदेखि एउटै पदमा बसिरहनु परेको समस्या, त्यो समिति भएको हुनाले र त्यहाँ फेरि तपाईँको चाहिँ समस्या के रहेछ भनेदेखि तपाईँको चाहिँ केही काम गरिहाल्यो भनेदेखि अख्तियारमा जाने, अख्तियारले चाहिँ तपाईँको फेरि त्यो कार्यकारी निर्देशकलाई चाहिँ चिठी काटेर चाहिँ बयान दिन बोलाउने यस्ता यस्ता समस्याहरू रहेछन्। त ती समस्याहरू म समाधान गर्छु भनेर मैले चाहिँ तपाईँको त्यो काम सुरु गरेँ। दोस्रो काम भनेको मैले के गरेँ भनेदेखि जति के अरे हाम्रा कार्यक्रमहरू छन् घरेलु तथा साना उद्योग कार्यालयहरूबाट गर्ने, ती कामहरूलाई तपाईँको चाहिँ रिभिजिट गर्ने कुरो गर्ने। त्यति बेर मैले चाहिँ प्रविधि हस्तान्तरणको कार्यक्रम राख्नुपर्छ भने अहिले त्यो घरेलु विकास समितिमा पनि घरेलु कार्यालयमा त्यही कार्यक्रम छ। कोसेली घर स्थापनाको कार्यक्रम राख्नुपर्छ भने त्यही अनुसारको कार्यक्रम अहिले पनि लागू भएर आएका छन्। यसरी भिजनका साथ तपाईँको चाहिँ त्यो समितिलाई अगाडि बढाउने हो भने अहिले कार्यक्रमहरू छन्, तर त्यहाँनिर के छ त कम भन्दाखेरि बजेट न्यून छ, कर्मचारीको क्षमता कम छ, कर्मचारीको सङ्ख्या कम छ, त्यो सङ्ख्या बढाउन जरुरी छ। अनि त्यसपछि उनीहरूलाई चाहिँ इम्पावर गर्न जरुरी छ। त्यो भयो भनेदेखि चाहिँ यो यस्ता समितिहरू नै निजामती निकायभन्दा यस्ता समितिहरू चाहिँ बढी सफल हुन्छन्। भारतको इतिहास के अरे हेर्ने हो भने, श्रीलङ्काको पनि हेर्ने हो भनेदेखि वास्तवमा डेडिकेटेड जुन संस्था छन् उद्योगमा भने उद्योगमा डेडिकेटेड संस्था, त्यस्ता संस्था मार्फत गरेको काम चाहिँ प्रभावकारी हुन्छ। अब निजामती सेवामा के हुन्छ भनेदेखि एउटा मान्छे 2 वर्ष भूमि सुधारमा हुन्छ, त्यसपछि 3 वर्ष जङ्गल वन मन्त्रालयमा हुन्छ, त्यसपछि कृषि, त्यसपछि अर्थ, घुम्दा घुम्दै
3 वर्ष पनि कहाँ हो र, 6-6 महिना एक एक वर्ष।
6-6 महिना फेरिन्छ। त्यसले गर्दा के हुन्छ भने उसको डेडिकेटेड नलेज हुँदैन। त्यसैले डेडिकेटेड नलेज हुने गरी चाहिँ के अरे संस्थागत संरचना बन्नुपर्छ भनेर हामीले औद्योगिक नीतिमा लघु उद्यम घरेलु तथा साना उद्योग प्रवर्धन बोर्डको प्रस्ताव गरेका छौँ। त्यो बोर्ड भनेको चाहिँ त्यति बेलाका साथीहरूले बुझ्न सक्नुभएको थियो, अहिले मन्त्रालयले बुझ्न सकिरहेको छैन। त्यो मन्त्रालयभित्रको पनि मन्त्रालय हो र त्यसले अन्तर मन्त्रालय समन्वय पनि गर्छ। त्यो त्यस्ता संरचनाहरूलाई अगाडि बढाउनुपर्छ भनेर हामीले नीतिगत रूपमा प्रस्ताव गऱ्यौँ र मेरो घरेलु तथा साना उद्योग विकास समितिको छोटो बसाइको अनुभव यस्तै छ।
हस्, यहाँसँग व्यक्तिगत केही अनुभव पनि सुन्न मन थियो। इन्जिनियर मान्छे यो क्षेत्रमा कसरी लाग्नुभयो, तपाईँको आफ्नो व्यवसाय चाहिँ कस्तो छ भन्ने विषयमा समय अभाव रह्यो। कुनै समयमा फेरि तपाईँका व्यक्तिगत जीवन जिन्दगी व्यवसायका कुराहरू पनि हामी गरौँला। आजको लागि समय र संवादको लागि धन्यवाद छ र सफल कार्यकालको लागि शुभकामना छ।
हुन्छ, हस्, धन्यवाद। म कर्पोरेट नेपालका साथीहरू जुन जसरी चाहिँ तपाईँको यो क्षेत्रको विकासका लागि डेडिकेटेड हुनुभएको छ, जसरी समर्पण गरिरहनु भएको छ, जसरी कोसिस गरिरहनु भएको छ, यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। र यो सँगै आजको लागि कर्पोरेट नेपाल यति नै। विकास समृद्धिको बहस अर्को अङ्कमा पुनः जोड्नेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटसहित म सुनिल पनि बिदा चाहन्छु। नमस्कार।